स्वागत गर्दै सम्पूर्णलाई म भूपाल रोकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्रशिक्षार्थी सुदर्शन कटुवालजीलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। क्रममा आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको छ कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको प्रोग्राम कोअर्डिनेटर आदरणीय सर अमर अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध। अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, कोरिया नेपाल सम्बन्धमा एकदमै राम्रो अहम भूमिका निर्वाह गर्नुभएको उदाहरणीय व्यक्तित्व आदरणीय गुरु गम्भीर गुरुङज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा कोरिया नेपाल बहुप्राविधिक शिक्षालयका प्रमुख प्रशासकीय अधिकृत अजिता शर्मा ज्ञवालीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा हाम्रो यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयको मेकानिकल डिपार्टमेन्ट प्रमुख आदरणीय गुरु इन्जिनियर दिलीप केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणकै क्रममा भाषा प्रशिक्षक आदरणीय गुरु सूर्यबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशिक्षक तथा सहायक प्रशिक्षक सरहरूलाई, हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामी कार्यक्रममा रुट इन्डस्ट्री तालिम समूहका साथी बसन्त केसी र आदरणीय मित्र सरोज पोखरेलज्यूलाई चाहिँ ब्याज वितरण र खादा ओढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनका लागि प्रोग्राम कोअर्डिनेटर आदरणीय अमर अधिकारीज्यूलाई यो स्क्रिनलाई पढेर कार्यक्रमको उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले स्क्रिन पढे पश्चात चाहिँ हामी सबैले ताली बजाएर हाम्रो कार्यक्रमलाई एकदम भव्य र सभ्य रूपमा हामी उद्घाटन
धन्यवाद ज्ञापन तथा सम्मान कार्यक्रम मिति 2081 असोज 7 गते बिहान 8 बजे, स्थान कोरिया नेपाल बहुप्राविधिक शिक्षालय, आयोजक रुट इन्डस्ट्री तालिम समूह 2081।
धन्यवाद दिन चाहन्छु आदरणीय अमर अधिकारी सरलाई। त्यसै गरी कार्यक्रमको व्यक्तित्व सबै आदरणीय सरहरूलाई र हामीलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजना हामी समक्ष आज यहाँ उपस्थित हुनुभएको छ। त्यो मानेमा हामी एकदम भाग्यमानी छौँ र 2 महिनाको ट्रेनिङ सिद्धाएर अब हामी सबै साथीहरू अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ र त्यो घडीमा चाहिँ सबैजना यसरी एकै ठाउँमा जमघाभेट हुन पाउँदा एकदमै खुसी छौँ र हामी आफूलाई एकदम गौरवान्वित त्यो महसुस पनि गरिरहेका छौँ। र कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छु र त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा
सभाका सभापतिज्यू, हाम्रो निम्तोमा पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका अन्य अतिथिज्यूहरू र हाम्रो यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू र मेरा रुट इन्डस्ट्रीका सम्पूर्ण परीक्षार्थी साथीहरूमा म राज पाण्डेको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र हामीलाई यो 2 महिनाको अवधिमा हामीलाई चाहिँ हाम्रो सिपलाई अझै राम्रो बनाउनको लागि हामीलाई ट्रेनिङ दिनुहुने यस केएनपिआई संस्था लगायत हाम्रा मेकानिकल डिपार्टमेन्टमा अल हाम्रो सम्पूर्ण प्रशिक्षक सरहरू लगायत हाम्रो आदरणीय गम्भीर गुरुङ सर, जसले चाहिँ हामीलाई यहाँसम्म आउनको लागि धेरै सहयोग गर्नुभएको छ र उहाँले नै हामीलाई एकदम धेरै सहयोग गरेर चाहिँ हामी यहाँ आउन सफल भएका छौँ। उहाँलाई पनि म मनैदेखि, म लगायत हाम्रो यो रुट इन्डस्ट्रीको सम्पूर्ण विद्यार्थीको तर्फबाट चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले जुन हामीलाई यो कोरिया जाने सपनालाई साकार बनाइदिँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र हामी जस्तो नभएर अझै हाम्रा कतिपय हाम्रा यस्ता युवाहरूलाई चाहिँ तपाईँले अझै हाम्रो उहाँहरूको सपनालाई पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्नेछु। र यति भन्दै हामी चाहिँ यो कार्यक्रममा अन्तिमसम्म बस्नेछौँ, कार्यक्रमलाई राम्रो बनाउनेछौँ भन्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। कार्यक्रमलाई समुद्घाटन गरेर गइसक्नु भएको छ। हाम्रो कार्यक्रम उद्घाटन भइसके पश्चात चाहिँ अतिथिको आसन ग्रहणकै क्रममा कोरिया नेपाल बहुप्राविधिक शिक्षालयका लेखापाल आदरणीय गुरु प्रमोद पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक तिवारी सरलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक। र कार्यक्रमलाई हामी अगाडि लैजान चाहन्छौँ र अहिले यो चरणमा हामीले मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि र सुनमा सुगन्ध छर्न आउनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू र हाम्रा गुरुवर्गहरू र मेरा साथीभाइहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आज यस रुट इन्डस्ट्रीको यो हामीले 2 महिनासम्म गरेका सिपहरूका अनुभवहरू चाहिँ तपाईँहरूमाझ यसो राख्न चाहेको छु है। अब सुरुमा त हामीलाई त आफूलाई पनि विश्वास लागेको छैन, यो इन्टरभ्यू दिँदाखेरिका फर्म भर्दादेखि लिएर आज हामी यहाँसम्म आइपुग्यौँ, यहाँसम्म आउन सकिँदो रहेछ भन्ने कुराको चाहिँ नि एउटा विश्वास छ होइन। भन्न खोजेको विश्वास लागेको थिएन, यहाँसम्म आउन सकिँदो रहेछ भन्ने चाहिँ देख्दाखेरि आफैलाई अचम्म लागिरहेको छ। सुरुवाती चरणमा त मेरो साथीभाइहरूले पनि भन्नुहुन्थ्यो, फर्म भरेर गइयो, इन्टरभ्यू दिइयो, थाहै थिएन, अब सम्पर्कमा पनि भइएन। पछि यहाँ हाम्रो चियान इन्स्टिट्युट छ नि, त्यहाँबाट चाहिँ नि फोन आएको थियो राति, ल बधाई छ तपाईँलाई, तपाईँ चाहिँ नि सिलेक्सन हुनुभएछ अरे भन्दाखेरि चाहिँ नि त्यति बेला थाहा पाएर पनि आइयो भन्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। अनि त्यसै गर्दाखेरि अब कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ होइन, उत्तर दक्षिण चारैतिरका साथीहरू भेट भइयो। अपरिचित थियौँ, केएनआइटीमै पनि हामी केएनपिआईमा पनि अपरिचित थियौँ। अहिले आज चाहिँ एउटा पारिवारिक माहौल जस्तो भएको छ। यहाँ आउँदाखेरि अब पहिला हाम्रो सिप कुनै पेसा तल माथि भएर अथवा यही वेल्डिङकै पेसामा पनि नभएर त्योबाट अलिकति माथि अथवा तल हुँदाखेरि जुन हाम्रो सिप पहिलो दिनको चरणको सिप मैले छर्लङ्ग सम्झिन्छु कि त्यो सुरुमा चाहिँ हाम्रो बेस बस्दाखेरि कस्तो थियो र हामी 2 महिनाको चाहिँ यो ट्रेनिङ पछि हाम्रो आजको बेस कस्तो छ। हामी भोलि बिहान चाहिँ कोरिया जानको लागि अब हामीलाई जुन कुनै ट्रेनिङका त्यो भन्छ नि अन्तिम परीक्षा भन्छ नि, अन्तिम परीक्षा जस्तो दिए पनि हामी पार गर्न सक्छौँ भन्ने चाहिँ अहिले हामीलाई त्यो विश्वास आएको छ। यो विश्वास दिलाउनका लागि अहोरात्र खटिनुभएका हाम्रा गुरुवर्गहरू, हाम्रा सहकर्मी सरहरू सबैमा हृदयदेखि दसौँला जोडेर धन्यवाद टक्राउँछु। र हाम्रा चाहिँ यसै गरी अब कोरिया जानको लागि हाम्रो सपनालाई पनि विपनामा पुर्याउन आउनुभएका हाम्रो गम्भीर सरलाई झन् हृदयदेखि नै एकदम साह्रै धन्यवाद दिन चाहन्छौँ। अनि अब सरले, हाम्रो प्रशिक्षक सरले भन्नुभयो चाहिँ आज हामी यो प्रोसेस गर्दै गर्दाखेरि अब केही समस्याहरू आएमा भोलि बिहान फेरि कोरिया गइएला, गइन्छ पनि, जाँदाखेरि पनि उहाँ जाँदाखेरि पनि केही समस्या आयो भने हामी यहीँ छौँ भाइहरू, टेन्सन पिर नगर्नुहोस्, परिवार छ, सबै चिज छ, पहिला आफू त्यसपछि परिवार सम्झेर बरु के गर्नुपर्छ अगाडि कदम चाल्नुहोस्। त्यहाँ गएपछि समस्याहरू केही आयो भने हामी यहीँ छौँ, तपाईँका साहुहरूसँग पनि कुरा गरेर हामी समाधान लिन सक्छौँ भने तपाईँहरू चाहिँ नि अगाडि बढ्न चाहिँ नि कति पनि नहिचकिचाउनु भनेर उहाँहरूले भन्दाखेरि हामी झन् हल्का भएका छौँ। अब जानलाई उहाँ गएर काम गर्नलाई केही दुःख होला जस्तो मलाई लाग्दैन।
र चाहिँ नि गुरु भनेका त भगवान हुन् हैन, हामी सबैको, चाहे उमेर बराबर होस् चाहे गुरु बुवा बराबर होस् हैन, भगवान हुन्। भगवानले भन्छन् अरे के त आँट म पुऱ्याउँछु। त्यो अवस्था हामीले त्यो अहिले हामीले देखेका छौँ नि त। उहाँहरूले ल आँटो केटा हामी छौँ भनेर हामी यहाँसम्म आइयो, फेरि उहाँ गइन्छ। यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
मिल भयो। यो 2 महिनाको समय कसरी कट्यो भन्ने कुराको हामीलाई त्यो ऊ पनि भएन, हिसाब किताब जस्तो केही पनि भएको छैन। एकदम रमाइलो तरिकाले बितायौँ। सुरुमा आउँदाखेरि हामी एक तरिकाको थियौँ र अब अन्तिममा जाँदाखेरि यति धेरै निखार भइसकेको छ, त्यो कुराको एकदम प्रत्यक्ष हामीले एक एकजनाले महसुस गरेको कुरा हो। र त्यसै गरी अब हामी कार्यक्रमलाई अझ पनि अगाडि बढाउन चाहन्छौँ र कार्यक्रममा हामीले अब चाहिँ मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु कार्यक्रममा। यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयका मेकानिकल डिपार्टमेन्ट प्रमुख आदरणीय गुरु इन्जिनियर दिलीप केसी सरलाई मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण सरहरू, प्रशिक्षक साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई मेरो नमस्कार छ तथा गुड मर्निङ छ। अनि यो 2 महिनाको अन्तरालमा यस्तो सम्बन्ध बनाइएछ कि होइन, अब समय पनि 60 दिनको भयो। 60 दिनको सम्बन्धमा सबैजना सबै अनुहार चाहिँ अब विश्वको जुन कुनामा गए पनि सायद मैले चाहिँ बिर्सिन्न होला कि, त्यस्तो चाहिँ भइसक्यो एउटा सम्बन्ध। अनि त्यसपछि अब यसमा यो ग्रुपमा सम्भवतः पहिलाको 30 जनाको ग्रुपभन्दा यो ग्रुपमा 50 जना जुन मेम्बर सिलेक्ट हुनुभएको छ त्यसमा चाहिँ सबै सिलेक्सन गरेको टिम चाहिँ एकदमै पहिलाको तुलनामा अझै राम्रो छ र यसमा चाहिँ सबैजना पास हुनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै ढुक्क छु म चाहिँ। अनि त्यही हिसाबमा चाहिँ हजुरहरूले पनि अब मिहिनेत गर्नुभएको छ होइन, खुन पसिना दिएर सबैले यत्रो 2 महिनासम्म गर्नुभयो। अनि अब 8-10 जना जो साथीहरू पहिला केही पनि नसिकेको पनि हुनुहुन्थ्यो, उहाँहरू पनि पहिला 4-5 वर्ष सिकेको हुनुहुन्छ, उहाँहरूकै लेभलमा आइसकेको छ। यसलाई चाहिँ कदर गर्नै पर्छ। उहाँहरूले 2 महिनाको अन्तरालमा जस धेरै राम्रो प्रगति गरेर सुधार गरेर चाहिँ इक्जामसम्म चाहिँ पास गर्ने सक्ने भन्ने एउटा लेभलमा चाहिँ आइसक्नु भएको छ। अनि कतिपय कुराहरू चाहिँ अब होइन, अब यो तालिमको दौरानमा चाहिँ होइन, अब राम्रो नराम्रो भन्ने भइरहेको हुन्छ होइन। तपाईँहरूलाई केही नराम्रो भन्ने होला, त्यसको लागि पनि अब हामी अब सामानहरू सकेसम्म हामीले, मलाई लाग्छ सामानहरू त पुऱ्याइदिएसम्म हामीले तपाईँहरूलाई फ्री नै सबै चाहिँ राम्रै नै आवश्यकता अनुसारको सबै पुऱ्याए जस्तो लाग्छ। त्यही पनि केही कतै त्यस्तो कमजोरी भयो, म त्यसको लागि क्षमा प्रार्थी पनि छु। अनि अब सबै कुराहरू होइन आफूले सोचे जस्तो खोजे जस्तो पनि सबै चाहिँ नहुँदो रहेछ। अनि यो हुँदाहुँदै पनि यो ग्रुपमा चाहिँ जुन ए ग्रुप र बी ग्रुप हुनुहुन्छ, त्यसको लागि चाहिँ अब तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ, इक्जाममा पनि राम्रै रिजल्ट आउँछ र तपाईँहरू जहाँ गए पनि तपाईँले आफ्नो सबभन्दा ठुलो कुरा के बुझ्नु पऱ्यो भन्दा सबभन्दा ठुलो कुरा भनेको डिसिप्लिन हो। त्यो चाहिँ जहाँ गए पनि मेन्टेन गरिदिनु होला। अनि भोलिका दिनमा यहाँबाट गइसकेपछि पनि तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ चाहिँ आफ्नो दायित्व के हो होइन, म चाहिँ के गर्नु आएको के हो भनेर चाहिँ त्यो चाहिँ नबिर्सिदिनु होला। त्यस्तै गरी अब यहाँ चाहिँ अब धेरै साथीहरूको चाहिँ अब गुनासो छ होइन, सरहरूले चाहिँ इक्जाममा के दिनुहुन्छ होला भन्ने छ होइन। त्यसको लागि चाहिँ हामीले यहाँबाट दिने रिसोर्सेसहरू, तपाईँहरूको ग्लोभ्सहरू यताउता हामीले प्रोभाइड गर्छौँ है। त्यसको लागि चाहिँ तपाईँहरू आफू बाहिर किन्नुपर्ने अवस्था छैन। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ पर्सिको इक्जामको लागि चाहिँ अब यो कुरा म जोड्दै गएँ, पर्सिको इक्जामको लागि पनि तपाईँहरूले चाहिँ आफ्नो कपडाहरू सफा ड्रेस लगाएर होइन, त्यो एउटा एप्रोन बेसमा के अरे त्यो सबै कपडाहरू एप्रोनदेखि लिएर सेफ्टी गियर लगाएर आइदिनु होला। अनि कोही कसैको त्यसमा कोही पनि त्रुटिहरू अथवा समस्याहरू भए चाहिँ अब 10-10 जनाको सम्भवतः ग्रुप हुने भन्ने कुरा छ, त्यसमा चाहिँ एक्सचेन्ज गरेर पनि लाउन सक्ने अवस्था छ। भन्न खोजेको भोलिपल्ट हुनेको आज लगाएर भोलि फेरि त्यही लाउनु पनि सकियो होइन। त्यसरी चाहिँ अब जस्तो हेलमेटहरू त हामी यहीँबाट प्रोभाइड गर्छौँ, तपाईँहरू आफै पनि किनेको कुराहरूमा चाहिँ आफूलाई कम्फर्टेबल लाग्छ भने साथीसित पनि एक्सचेन्ज गर्ने अवस्था पनि छ। अनि यो कुरा भनिराख्दा अब हामी चाहिँ अरू दिन यत्रो 60 दिनको अन्तरालमा हामीले चाहिँ तपाईँहरूलाई अब तपाईँहरूसँग पनि हामीले कति कुराहरू सिक्यौँ, कतिपय कुराहरू हामीले सिकाउन सफल भयौँ होला होइन, भयौँ।
अनि यसको लागि चाहिँ अब तपाईँहरूले आगामी दिनमा पनि यही रूप, यही जुन यही जसरी लाग्नुभयो यसरी नै लागिदिनु होला भन्दै अब पर्सिदेखि हुने इक्जाममा चाहिँ सबैजना 50 जना नै पास हुनुपर्छ। मलाई अरू कुरा थाहा छैन भने जस्तो कुरा अब होइन, यो हुनै पर्यो 50 जना। त अब हाम्रो नाम छ एउटा, अनि गम्भीर सरको देखि लिएर शिक्षालयदेखि लिएर प्रमुखको सबैको एउटा यत्रो मिहिनेत छ होइन। यसमा चाहिँ हामीले चाहिँ पास भएर देखाउनु पर्छ। त्यस्तै गरी भाषामा पनि अझ एक महिनाको अन्तरालको टाइम छ, यसमा पनि तपाईँहरूले चाहिँ अझै मिहिनेत गर्ने समय छ। यो मिहिनेत गरेर चाहिँ भाषामा कोही कमजोरी हुनु, धेरैजना भाषामा कमजोर हुनुहुन्छ, किन भन्दा अहिले चाहिँ टेक्निकल प्राविधिक विज्ञहरू धेरै यहाँ सिलेक्सन हुनुभयो, उहाँहरूमा चाहिँ अलिकति मिहिनेत गरिदिनु होला। त्यस्तै गरी यो भन्दै अब भोलिको लागि कति बजे आउने भन्ने सेड्युल म ग्रुपमै मेसेज गर्छु। यति भन्दै तपाईँहरूलाई चाहिँ आगामी दिनको लागि चाहिँ एकदमै बेस्ट विशेष, जहाँ गए पनि होइन यसो कन्ट्याक्टमा रहनु होला होइन। यो भन्दै यति बेस्ट विशेष भन्दै हस्त यहाँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आदरणीय इन्जिनियर सरले एकदम महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ। यो अनुशासित भएर बस्नु होला पछि आगामी दिनहरूमा भन्दाखेरि यहाँबाट हामीले आफै पनि त्यस्तो सबै आफैले पनि बुझेका हुन्छौँ र भविष्यमा आउन सक्ने हरेक समस्याहरूसँग जुझेर अगाडि बढ्नुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो र इक्जामको लागि सबै सम्पूर्ण साथीहरूलाई एकदमै राम्रो शुभकामना दिनुभएको छ। अपेक्षा गरौँ हामीले उहाँको शुभकामना लागेर हामी सबैजना चाहिँ सफल हुनेछौँ भन्ने कुराको अपेक्षा पनि गरौँ। र त्यसै गरी कार्यक्रमलाई म अझै पनि अगाडि लैजान चाहन्छु, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको चरणमा चाहिँ हामीले कार्यक्रममा मायाको चिनो वितरणको कार्यक्रम राखेका छौँ। मायाको चिनो हामीले अगाडि ब्यासमा अगाडि राखेका छौँ र मायाको चिनो आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यू, सभापतिज्यूबाट चाहिँ उहाँले हाम्रो प्रमुख अतिथिज्यू, प्रोग्राम कोअर्डिनेटर आदरणीय प्रमुख अतिथि अमर अधिकारीज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनका लागि र ताली चाहिँ यसो बजाइराख्नु। बेलामा ताली र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका लागि आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथिज्यू गम्भीर गुरुङज्यूलाई पनि कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनका लागि। सरलाई आफ्नो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हस् त, धेरै धन्यवाद कार्यक्रम सञ्चालक साथीलाई। र आज यो रुट इन्डस्ट्री दोस्रो ब्याचको अध्यक्ष महोदय र यसमा केएनआइटीले चाहिँ जसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिप कला देखाउने ठाउँ पाएको थिएन, यो केएनआइटीले अहिले कला देखाउने ठाउँ पनि पाएछ। त्यसकारण हाम्रो केएनआइटीका सम्पूर्ण प्राविधिक साथीहरू र यहाँ कार्यरत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी त अघि नै भन्यो, क खबाट सुरु गरेर चाहिँ आजसम्म अक्षर चिन्नु सक्ने, बोल्न सक्ने, ठाउँ पत्ता लगाउन सक्ने बनाइदिनु भएको हाम्रो सुरेश सर लगायत सम्पूर्ण रुट इन्डस्ट्रीको लागि तपाईँहरू तयारी भएर बसेका हाम्रा 50 जना छिङ्गु दललाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। मैले भने अघि पनि भनिसकेँ, मैले अघि बस्दाखेरिबाट कतिजना आइसकेको थिएन र अलि दिलीप सरले पनि भने सबभन्दा पहिला अनुशासन हो, त्यसपछि सबभन्दा सम्झिने कसलाई हो भने आफ्नो हो। सबभन्दा पहिला आफू ठिक हुनु पऱ्यो। त्यो माने पनि अघि नै भने साथीहरूले गएर त 24 घन्टा पनि काम गर्छु भन्ने कुरा हो।
त्यो होइन। मेरो कोरियादेखि नै यो आइएलओको सिद्धान्त अनुसार चाहिँ म कोरियामा चाहिँ लेबर मुभमेन्टमा हिँडेको भएर पनि हप्तामा एक दिन तपाईँहरू चाहिँ रेस्ट गर्नै पर्छ जुनसुकै हालतले पनि। र फ्यामिलीहरूसँग कतिको हामी गिभ एन्ड टच गर्ने, कतिको माया गर्ने भन्ने कुरा मैले अघि पनि भनिसकेँ। त्यसरी नै बस्नु होला। मेरो परिवार हो भनेर सर्लगै पैसा पठाउने काम, मेरो बाबा आमाले सर्लगै पैसा, आफूसँग ब्याकग्राउन्ड पनि राख्नु होला। र दोस्रो कुरा तपाईँहरूलाई चाहिँ मैले सुरेश सरलाई पनि भनेको छु, अनि मैले हाम्रो केसी सरलाई पनि भनेको थिएँ मैले, तपाईँहरू चाहिँ एउटा ग्रुप बनाइराख्यो भने यहाँ जति पनि प्रोग्रामहरू आइरहेको हुन्छ कोरियाको पोलिसीहरूदेखि नेपालको पोलिसीहरू, त्यसमा तपाईँहरू टच भएर बसिराख्नु भयो भने मैले मेसेजहरू सेयर गर्न सक्छु र पाउँछु पनि, तपाईँहरूलाई सजिलो पनि हुन्छ। र पैसा पठाउने कुरामा ब्याङ्क टु ब्याङ्क गर्नु होला, हन्डीबाट नभए त्यहाँ साथीहरू धेरै हन्डी छ। र सबभन्दा मलाई दुःख लागेको कुरा अहिलेसम्म मैले भन्नै पर्छ, त्यहाँ एनआरए भन्ने एउटा चाहिँ संस्था छ। एनआरए भनेको त्यहाँ बिजनेस व्यवसाय गरेका साथीहरूको संस्था हो, मैले बुझेको त्यो। तर अहिले हाम्रो इपिएसबाट गएको साथीहरूलाई एनआरए बनाएर मुर्गा बनाएको छ त्यहाँ। तपाईँहरूको सिद्धान्त अर्कै, भेडा भेडा बाख्रा बाख्रै हुने हो। मैले त्यही भन्छु, एनआरए साथी मेरो बस छ, तपाईँहरू भनेको भेडा हो, अर्को भनेको बाख्रा हो। बाख्रा र भेडा कहिले पनि मिल्दै मिल्दैन। त्यस कारण एनआरएतिर तपाईँहरू चाहिँ नलाग्नु। आफ्नो टोल समाजमा जिल्लामा कमिटी छ, जातीय कमिटी छ, धार्मिक कमिटी छ, पोलिटिकल कमिटी is no problem. तर एनआरए भन्ने चाहिँ संस्था चाहिँ त्योमा चाहिँ लाग्नु भयो भने तपाईँहरू चाहिँ गयो, पैसा पनि गयो, मान्छे पनि गयो। यसो फेसबुकमा देख्ने हो, त्यो सबै पछुताएर आएर यहाँ थन्किएर बसेछ। अब देख्नु भयो होला शेष घले कता हराए, त्यो महत्त्व कता हराए, यी सबै चाहिँ नाटक हुन्। त्यस कारणले तपाईँहरू त्यो एनआरए भन्नेमा त जाँदै नजानुहोस्, मेरो रिक्वेस्ट चाहिँ। अरूमा जानु होला, अरूमा मैले भन्नु सक्दैन, अरूमा जानु। र कोरियाको सबभन्दा राम्रो कुरा के छ भन्दाखेरि म कोरिया गएर भने विश्वमा सबभन्दा रमाइलो ठाउँ, इन्जोय गर्ने ठाउँ, फेसिलिटी र सबै अधिकार पाउने भनेको कोरिया हो। दक्षिण कोरिया चाहिँ विश्वमा कहीँ पनि छैन। त्यो भनेर धेरै अग्रसित भयो। र त्यति पाइराख्दाखेरि पनि अघि नै मैले पनि भने हाम्रो राइट कति हो, हामीले अधिकार कति लिने हो भन्ने कुरा हो। र बढी हामीले चाहिँ त्यो फेसबुकमा बकवास गर्ने, अरूलाई डोमिनेट गर्ने, अरूलाई चाहिँ यसो गर्ने भन्ने त्यो त लाग्नु भएन। आफ्नो ड्युटी गर्ने, साथीहरू घेर बस्ने, वर्षमा एक दुईचोटि छुट्टी हुन्छ त्यहाँ सोलनार र त्यो सुसक भन्नेमा, त्यसमा भेटघाट गर्ने त्यहाँ पनि रक्सी खाएर मातेर हल्लिएर गरे। अर्को कुरा भर्खर मात्रै हामीले एउटा कार्यक्रम सुरु गऱ्यौँ, राष्ट्रिय गानाहरू। यो त्यहाँ गइसकेपछि तपाईँहरू आफ्नो आफ्नो सङ्गठनमा लिडरसिप पनि हुनसक्छ। त्यतिखेर तपाईँले चाहिँ जान्नुपर्ने कुरा राष्ट्रिय धुनहरू थाहा हुनु पऱ्यो, हाम्रो राष्ट्रिय कुराहरू के के छ, हाम्रो चाहिँ यहाँ लुम्बिनीको कुरा के के छन्, हामीले चाहिँ प्रमोट गर्ने, आफ्नो देशमा पनि प्रमोट गर्नुपर्ने, तपाईँ त्यहाँ गएर प्रमोट लिने होइन। जस्तै हामीले के भनेको थियौँ भन्दाखेरि दक्षिण कोरियाको सबभन्दा धेरै लगानी गरिदिनु होला भनेर भन्यो। किन भन्दाखेरि हामीले त्यहाँ पसिना बगाएछौँ भनेर उनीहरूले। त्यस कारण हामीले सकभर आफ्नो कोरियनहरूलाई, साहुहरूलाई फकाएर ल्याएर यहाँ डलर भसाउने, यहाँ खर्च गराउने चाहिँ कार्यक्रम गर्नुपर्छ। साहुजी तपाईँ यहाँ बस्ने जाऊँ, हाम्रो लुम्बिनी छ, हिमाल छ, पोखरा छ भनेर साहुलाई उस्काउने, साहुलाई उस्काएर लिएर आउने, घुमाएर लिएर आउने। एकजना साथीले चाहिँ बिहामै लिएर आएको थिएँ। त्यो किसिमको वातावरण हामी त्यहाँ मात्रै गर्ने, उसको पनि पैसा तिर्नु पऱ्यो, जानी नजानी घुमाइ फिराइ गरे। र जाँदाखेरि तपाईँले सानो समूहहरू लिएर जानु हो, सानो म जहाँ पनि पाउँछु सानो कुरा कसैले चाहिँ बुद्धिस्ट रहेछ भने लुम्बिनीको दिनु मिल्छ, नत्र भने हिमालको स्टिकर सानो सानो हुन्छ, त्यो साहुलाई म्यानेजरहरूलाई दियो भने धेरै खुसी हुन्छ। सकभर आफ्नो चाहिँ अनुशासित भएर चाहिँ काम, हामी 10 मिनट ढिलो भने 10 मिनटभन्दा अगाडि गएर साहुलाई गर्ने। र जहिले पनि हामी चाहिँ राति चाहिँ टाइममा सुत्नु पऱ्यो, ड्रिङ्कहरू गरे पनि हामीले लिमिट गर्नु पऱ्यो। 11 बजीभन्दा उता चाहिँ नबस्दिनु होला प्लिज। बिहान हामी 6-7 बजेर अलिकति हामी चाहिँ बिहान एक्सर्साइज गर्ने बानी चाहिँ गर्नु, आधी घन्टा जति हामी स्वस्थ रहनको लागि चाहिँ आधी घन्टा जति। म त कोरियामा पनि मर्निङ वाक गरेको थिएँ, त्यही बानी भएर अहिले पनि मलाई त्यस्तो चाहिँ केही पनि त्यो भयो। अनि सबभन्दा पहिला तिमी चाहिँ मेसिन तिम्रो टच गरिराख्ने बेलामा मेसिनलाई ढोगेर जानुपर्छ। त्यो हाम्रो केसी सरलाई पनि सिकायो होला, मेकानिक डिपार्टमेन्ट सिकायो होला। तपाईँले सबभन्दा पहिला आफ्नो मेसिनलाई, जस्तै हामी चाहिँ बिहान पढ्दाखेरि किताब ढोगेर निकाल्छ नि झोलाबाट, तपाईँ मेसिनमा टच गरिराख्नु भएको छ भने सबभन्दा पहिला तपाईँको मेसिनलाई कामको लागि ढोगेर तपाईँले इन्ट्री हुनुहोस्, त्यो दुर्घटनाबाट केही पनि हुँदैन। मेरो लाइफमा मलाई केही भएन, बरु कतिको हात भाँच्यो, कति के भयो, तर त्यो आफू होसियार हुनु। हामी गफ गर्ने कुराहरूदेखि त त्यो हाम्रो कामको पिरियडमा परिवारबाट टचै गर्नु र परिवारमा डेली कुरा गर्ने होइन, हप्तामा एक दिन। धेरै कुरा चाहिँ नराम्रो कुरा डेली कुरा गर्नु, केही कुरा त नराम्रो भइरहन्छ, हप्तामा एक दिन मात्रै टाइम राख्नुहोस् तपाईँले, म छुट्टी। आज मैले श्रीमतीलाई पनि त्यहाँ एउटा चाहिँ यो अस्तिको यो के हामी प्रोग्राममा श्रीमतीलाई पनि देखाउनु पर्यो, बुढाले कति दुःख गरेछ भन्ने कुरा देखाउनु पर्यो, थाहै छैन, यहाँ रमाइलो गरिरहेको हुन्छ। त्यस कारण हामीले चाहिँ लिमिट राख्नु पर्यो, कोसँग कति कुरा गर्ने भन्ने कुरा लिमिट हुनु।
पगाडी पायो भने गर्ने कुरा होइन, हप्तामा एक दिन। किन भन्दाखेरि तपाईँले चाहिँ आज काम गरिरहेको छ अनि आज चाहिँ श्रीमती र सासू एक्सिडेन्ट हुनसक्छ, त्यहाँ तपाईँको जेसी पनि हुनसक्छ। त्यही भएर हप्तामा एक दिन गरे। एउटा कोरियाको एउटा किम्चीले के गर्दो रहेछ भनेदेखि अहिले भर्खर के छ भने विश्वमा कहीँ पनि छैन, तपाईँ कहाँ कहाँबाट आएर एउटा साथी बाउ आमा एउटै बाउले आमाले पाएको चाहिँ छोराछोरीहरू आउँछ गन्डा गर्छ। कोरिया गएर आएको साथीहरू चाहिँ मिलेर बस्छ। तिनवटा साथीहरू मिलेर यहाँ एउटा बोतल कम्पनी खोल्छ, तिनवटा चिज लगेर म कोरियामा काम गरेर आएर चाहिँ उद्योग चलाइरहेको छ। बाबुआमा चाहिँ साथै दाजुभाइ चाहिँ छुट्टिने कोरियाबाट आएपछि हुँदाखेरि तपाईँले त्यहाँ भैँसेबाट सिकाउँछ तपाईँले यो कुरा प्लान बनाउनु छ। बिना प्लानको तपाईँ कोरिया जाने होइन, बिना प्लानको नेपाल आउनु होइन। तपाईँ कम्पनीमा जाँदाखेरि यति उत्पादन गर्छु, यति पैसा पाउँछु, मैले यसो गरेँ भन्छ, प्लान बनायो भने सही। त्यही हाम्रो पालामा प्लान पनि थिएन, कति साथीहरू जुवा खेलेर उडाए, कति साथीहरू के उडाए, कोही मरे। अहिले अलिकति ऊ हाम्रो चाहिँ नयाँ केटाहरू चाहिँ अलिकति सुसाइड गर्ने केस भएछ, त्यस्तोमा चाहिँ एकदम चाहिँ हुनै भएन। साथीहरूलाई चाहिँ गर्ने उसले उसलाई उसले उसलाई चाहिँ देखाउने चलन छ हाम्रो, कसो घर ल्याएर मैले घर किनेँ, कसो गरेर तेरो स्वास्नी दिएछ। अहिलेसम्म त एउटा श्रीमतीको कुरा पनि आइरहेको छ त्यहाँ। त्यस्तो फेसबुकको पछि चाहिँ लाग्नु भएन। त्यस कारण तपाईँले चाहिँ जे आफू सही छ भन्ने हो, साथीलाई सही मार्गदर्शन दिने हो। र लास्टमा अब केएनआइटीको इज्जत राख्ने कुरा, अहिले हाम्रो इज्जत राख्ने कुरा चाहिँ रिक्वेस्ट गरेर पठाएको छु। उनीहरूमा बोर्डमा कुरा राख्छन् र बोर्डमा कुरा भोलि अब चाहिँ थाहा होला। सायद भयो भने हामीले वर्षमा दुईचोटिसम्म 50-50 जनाको दरले यो ट्रेनिङ कन्टिन्यू चलाइराख्यो भने हामीले सजिलो, साथीहरूलाई सजिलो भन्ने प्रोसेस। अर्को कुरा चाहिँ हामीले एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि फर्म भर्ने बेलामा सबभन्दा मलाई चाहिँ योभन्दा 30 जना साथीले 6 जना म्याक्सिमम् दुःख दिएको। फर्म भर्ने अघि मैले भने एकजनालाई हायरमा राख्नुहोस्, तपाईँ 50 जनाले एकजना हायरमा राख्नुहोस्, त्यसलाई चाहिँ तपाईँले हप्तामा 50,000 दिनुहोस् अथवा चाहिँ 30,000 दिनुहोस्, तर तपाईँको डकुमेन्ट चाहिँ क्लियर पठाउनु पऱ्यो। यस सर यो बिग्रेछ त्यो बिग्रेछ भन्नु भएन, ट्याक्क त्यो राम्रो राख्नु। 50 जना त हजार हजार 50,000 भइहाल्यो गरेर डकुमेन्ट चाहिँ सबभन्दा पहिला तिम्रो डकुमेन्ट सब डकुमेन्ट गयो भने छिटो जान्छ, गएन भने र कोही अगाडि गर्छ कोही पछाडि गर्छ भनेर हारेसमेन्ट खाने होइन, सबैजना जान्छ, कोही अगाडि जान्छ। एकैचोटि सालमा 50 वटा लैजान सक्दैन, एक दुईजना एक दुईजना लगेर लाग्ने हो। तपाईँ चाहिँ सायद यो 25को फर्स्टबाटै तिमीहरू चाहिँ रोस्टमबाट तान्न सुरु हुन्छ। तपाईँहरू चाहिँ डिसेम्बरभित्र नै तपाईँ रोस्टरमा बस्ने हो। त्यस कारण मेडिकल भएको साथीहरूले होसियार भने मेडिकल र भाषालाई म भाषा जाने के अरे पास भयो भने भाषा भनेको बोलचाल भाषा हो। यो जति तपाईँ भाषा जान्नुभयो त्यति सजिलो कोरियाको लागि, त्यति नै तपाईँको जिन्दगी सजिलो हुन्छ जिउनलाई। त्यस कारण भाषा चाहिँ मैले भने घरको परिवारसँग बोल्ने बानी यता गर्ने र चाहिँ जो अलिकति कमजोर छ अघि सरले भने चाहिँ त्यो छोटो क्वेसनमा टिक लाउने क्वेसनमा त्यो पढेर भन्दा सुनेर भन्दा पनि तपाईँ चाहिँ त्यो चिन्ह यो हो यो हो भन्नेतिर जानुहोस्, त्यो भयो भने पास हुन्छ जस्तो लाग्छ मलाई। अस्ति चाहिँ एक महिना पढेर त एकजना साथी कोरियन भाषा नपढेको पाल्पाको साथी पछि त पास भएर गयो। त्यस कारण तपाईँले के गर्नु छोटोतिरको, मैले सूर्य सरलाई पनि त्यो भन्थेँ, छोटोतिरको अथवा सरसँग ग्रुप भएर ग्रुपमा डिस्कस गरेर गए पनि हुन्छ। यो भनेको तपाईँलाई चाहिँ अलिकति स्पेसल हुन्छ, तपाईँहरूको त्यहाँ माहौल अर्कै हुन्छ। तपाईँको भैँसेपाटीमा ट्रेनिङ सेन्टरमा बस्दाखेरि पनि त्यहाँ सबै हामीले चिनेको साथीहरू छ। त्यस कारण त्यो भैँसेपाटीमा बस्दाखेरि सबभन्दा नम्बर वान त्यहाँ म पनि आउने प्रयास गर्छु। अस्ति नै गएर मैले चाहिँ 5-6 जना त त्यो पेचरहरू त भेटिहालेँ मैले, तर तुरन्त कम्प्लेन गर्छु म। तर भैँसेपाटीमा आउँदाखेरि पनि ए केएनआइटीबाट आएको छ उसले, ओहो यस्तो हुनुपर्छ, एकदम यस्तो हुनु पऱ्यो क्या तपाईँहरू है। हामी केएनआइटीबाट आएको, हामी त रुट इन्स्टिट्युट, तिमीहरू त अलिक गर्व गरोस् न, अरे यार रुट इन्स्टिट्युट यस्तो यार यस्तो पो हुनुपर्छ भन्ने हुनु पऱ्यो कि। ए रुट इन्स्टिट्युट यही हो, हामी चाहिँ बाहिर त हावामा परेर आएको, धुलोमा परेर आएको नि हो, तपाईँ त छुट्टै स्ट्यान्डर्ड हो नि तपाईँहरूको। रुट इन्डस्ट्री भनेको टेक्निसियन हो। तपाईँ अप्रत्यक्ष रूपमा चाहिँ E7 visa यो नेपाल सरकारले डाइरेक्ट गर्नु नसकेर तपाईँहरू गइसकेपछि एक वर्षपछि तपाईँहरू दावेदार हो E7 भिसामा। किन +2 चाहिन्छ, +2 त पास छ, भाषा चाहिन्छ भाषा तपाईँलाई छ, स्किल चाहिन्छ स्किल छ। तपाईँले अर्थ मात्रै नछ, इकोनोमी हो, एक वर्षसम्म पैसा कमाउँछ, देखाएपछि त्यो पैसा भएपछि E7 भिसामा चाहिँ कन्भर्ट गर्छ। किन भन्दाखेरि कोरियालाई चाहिँ श्रम चाहिँ एकदम चाहिँ सर्टेज भइरहेछ, जनसङ्ख्यै छैन। त्यही भएर अहिले चाहिँ E7 visa maximum चाहिँ स्टुडेन्टले लैरहेछ, काम गर्ने मान्छेहरूले लगेको छैन। त्यही भएर यो 9लाई पनि त्यसरी जानुपर्छ भन्ने कुरो हामीलाई त हैसियत भएन, अब पछि लाएर हिँड्ने कुरो भएन, सबैको पछि लाग्ने। तर मैले जानेछु, जे जानेछु तपाईँहरू गएर तपाईँहरू भविष्य चाहिँ फेल चाहिँ हुँदै हुँदैन। वेल्डिङ गर्ने पनि त्यही हो, त्यहाँ छुट्टै त कोरियन ल्याएर गर भन्दैन, तपाईँले जे सिक्यो त्यही गर भन्ने, त्यो गरेर देखाइदिनु त। तर ड्रेसमा अनुशासित भएर देखाउनु, त्यो चाहिँ छुट्टै लगा, तपाईँले जे जे सिक्यो त्यही सिक्यो गर भन्ने त उसले चाहिँ, र छुट्टै कोरियाको यस्तो गर भन्दैन नि तपाईँले, त्यही कारणले फेल चाहिँ हुँदैन जस्तो लाग्छ। तर भाषाको कुरा पनि फेल हुँदैन, किनभने आसन परेको छ, राम्रो र चाहिँ हाई नम्बर ल्याउने र लो नम्बर ल्याउनेसँग मतलब हुँदैन, तपाईँसँग स्किल हो। E7लाई चाहिँ त्यस्तो चाहिँ यति नम्बर हुँदैन भन्छ। अर्को उसलाई चाहिँ कम्पिटिसन बढी भएको भएर उनीहरूलाई हाई र लो भन्ने थियो, तपाईँहरूको चाहिँ हाई र लो हुँदैन, भाषा सिप एकै हुन्छ। त्यसकारण तपाईँहरूको सपना साकार होस् र कोरियाको बसाइ सुखद होस् र कोरियामा बसिसकेपछि यहाँ आएर केही गर्नुपर्छ, यसो गरेछ रहेछ भन्ने कुरो चाहिँ हामीले सुन्न पाऊँ। हामीलाई सबभन्दा कुरो त्यही हो, तपाईँहरू सफलता भएको देख्यो भने हामीलाई खुसी लाग्छ। तपाईँहरू चाहिँ व्यवसायीकरण भएको, तपाईँहरूको उज्जवल भविष्य भएको, परिवार राम्रो भएको भन्ने देख्यो भने सबभन्दा खुसी हामीले त्यो भने केही पनि छैन खुसी। हामीले चाहिएको त्यही हो, तपाईँहरू त्यही मार्गमा हुनेछ, त्यही होस् भन्ने हाम्रो आशीर्वाद पनि हो भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद सरलाई, निकै महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ र हाम्रो यो प्रोसेसमा यहाँसम्म पुर्याउनु भएको छ र आगामी यात्रामा पनि अझै पनि सहकार्य हुनेछ, एकदमै राम्रो गर्नुहोला भन्ने किसिमको सबै तरिकाले हामीलाई कुराकानी राख्नुभएको छ। हामी पनि जति पनि यहाँ सहभागी छौँ सबै सहभागी साथीहरूले एक दृढताका साथ पनि अगाडि बढ्नुपर्नेछ। आगामी रूपमा केएनआइपी परिवार यहाँबाट आएको भन्ने कुराको पनि त्यो राम्रो छाप बसाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। एकदमै उपयोगी कुरा गरेर जानुभएको छ। अब हामी चाहिँ कोरिया जानलाई रेडी भएको सैनिक जस्तै हो र उहाँहरू सबै भोगेर आइसकेको मान्छेले बोलेका हरेक एउटा एउटा शब्दको पनि एकदम अमूल्य रहनेछन्, हाम्रा लागि उपयोगी हुनेछन् भन्ने कुरा सबैले मनन गरेर हामी अगाडि बढ्नेछौँ र त्यसका लागि हामी एकदमै सुझाव, सल्लाह, अपेक्षा, हामीबाट गरेका अपेक्षाको लागि पनि हामी अपेक्षाप्रति पनि एकदमै चिन्तित छौँ र त्यसप्रति हामी त्यो दृढ पनि भएर लाग्नेछौँ भन्ने कुरा सबैजना हामी साथीहरूले त्यो पनि लिएका छौँ। र अब कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो यस कार्यक्रम धन्यवाद ज्ञापन तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू कोरिया नेपाल बहुप्राविधिक शिक्षालयका प्रोग्राम कोअर्डिनेटर आदरणीय अमर अधिकारी सरलाई चाहिँ आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस धन्यवाद ज्ञापन कार्यक्रम तथा समापन कार्यक्रम सभापति, विशिष्ट अतिथि र अतिथि र यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा विभिन्न तह पदमा रहनुभएका शिक्षकहरू, कर्मचारी, त्यस्तै रुट इन्डस्ट्री तालिममा का सहभागी मित्रहरू। अब हामी यस रुट इन्डस्ट्री कार्यक्रममा चाहिँ हजुरहरूले जुन 2 महिनाको तालिम चाहिँ आज समापन भएर अब हजुरहरू इक्जामका लागि रेडी भएर बस्नुभएको अवस्था रहेको छ। अब हजुरहरूलाई हाम्रो अब शिक्षालयको बारेमा त धेरै कुरा जानकारी भइसक्यो, तैपनि अब यस्तो शिक्षालय हजुरहरूले जुन शिक्षालयमा आएर यस्तो तालिम लिनुभएको छ, यो तालिमको बारेमा अन्यत्र पनि राम्रा राम्रा कुरा गरिदिनु होला है। र कहिलेकाहीँ हामीलाई यो तालिम सञ्चालन गर्दा केही कमी कमजोरी पक्कै पनि हुन्छ, जहाँ पनि कमी कमजोरी केही छ भने कमी कमजोरीलाई चाहिँ औँलाइदिनु होला, किनभने तपाईँहरूले औँलाइदिएको कमी कमजोरीले अब आउने नयाँ ब्याचका लागि राम्रो कुरा हुनसक्छ। त्यही भएर कमी कमजोरी, यस्तो कमी कमजोरी थियो भनेर हजुरहरूले डिपार्ट हेडसँग अथवा मसँग अथवा प्रिन्सिपल सरसँग जोसँग हजुरले औँलाइदिँदा पनि हुन्छ, किनभने तपाईँहरूले जति कमी कमजोरीलाई औँलाइदिँदै जानुहुन्छ हामी त्यति निखारिँदै जान्छौँ र अब आउने नयाँ नयाँ ब्याचहरूलाई पनि त्यति राम्रो हुँदै जान्छ। र हजुरहरूलाई अब हाम्रो विशिष्ट अतिथि सरले धेरै भनिसक्नु भएको छ, अब कोरियामा गएपछि के गर्ने कसो गर्ने। अब हामी चाहिँ कोरियामा गएको अवस्थाको भन्दा नि अब हजुरहरूलाई चाहिँ हामीले यसरी सिप, जुन सिप चाहिँ वेल्डिङको सिप र हाम्रो भाषाको सूर्य सरले दिनुभयो, उहाँहरूमा केही त्यस्तो समस्या भए चाहिँ भन्नुहोला र अरू चाहिँ र एकदम राम्रो कुराहरू चाहिँ सराहनीय गरिदिनु होला। र तपाईँहरू जति गर्नुभयो, अब तपाईँहरूले गरेको काम अब भविष्यमा गर्ने काम पनि हाम्रो यो शिक्षालयको इज्जतसँग जोडिएको छ र सम्पूर्ण जति सहयोगी हातहरू छ त्यो सहयोगी हातसँग जोडिएको छ र नेपाल, सम्पूर्ण नेपाल देशमै हजुरको यो कतिको राम्रो गर्नुहुन्छ भन्ने इज्जतको कुरा नेपालमा पनि जोडिएको छ है। त्यही भएर अब हजुरहरूले सकेसम्म राम्रो नै गर्नुहुन्छ होला, त्यो त हजुरहरू त्यो जस कन्फिडेन्ट हुनुहुन्छ, तर केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ सुधार्नतिर लाग्नु होला हजुरको आफ्नो पनि। जस्तै वेल्डिङमा केही कमी कमजोरी छु म, यो कुरामा कमी कमजोरी छु है भन्ने त हजुरहरूलाई पक्कै केही थाहा हुन्छ नि। वेल्डिङमा छु, भाषामा पनि केमा कमी कमजोरी छु होइन, त्यो कुरा थाहा हुन्छ। हो त्यो कुरा जुन कमी कमजोरी छु भन्ने जस्तो लाग्छ त्यसलाई अलिक बढी प्र्याक्टिस गर्नुहोला। अब विशेष गरी भाषामै वेल्डिङ त लगभग सकियो होला होइन। अब इक्जाम पनि नजिक आइसकेको छ। अब हजुरहरूलाई चाहिँ इक्जाम भनेको फेरि छुट्टै हुन्छ, हामीले क्लासमा पढे जस्तो हुँदैन कहिले पनि इक्जाम भनेको है। इक्जाम भनेको कुरा सबै सेम भए पनि मानसिकता फरक भइसकेको हुन्छ कि इक्जामका लागि है। त्यही भएर हडबडाउने डराउने हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ अलिक बढी ख्याल गर्नुहोला। इक्जामलाई चाहिँ सामान्य रूपमा नै लिनुभयो भने सामान्य नै कट्छ, तर त्यसलाई ठुलो रूप लिनुभयो भने त्यसले झन् अप्ठ्यारोमा पार्न सक्छ। त्यही भएर अब यहाँ हाम्रो नेपाली अब विदेशी आउलान् इक्जाम लिन होइन, उहाँहरू आउनुहुन्छ भने उहाँहरूले अब उहाँ देख्ने बित्तिकै हडबडाउने डराउने त्यस्तो चाहिँ सकेसम्म नगर्नु होला। मानसिकता तपाईँले जस्तो बनाउँछ त्यस्तै हुँदै जान्छ। त्यही भएर मानसिकतालाई अलिक बढी मजबुत बनाउनु होला र अब सामान्य रूपमा नै इक्जाम दिनु होला। जति तपाईँले सिप जान्नुभएको छ त्यति गर्नुहोला। र सेफ्टीका कुरा अप्नाउने कुरा त हाम्रो दिलीप सरले धेरै कुरा भनिसक्नु भएको छ। र सेफ्टीका कुरा अब कोरियनहरूले सेफ्टी सरसफाइका कुरा विशेष ध्यान दिनुभएको र त्यसलाई पनि फोकस गर्नुहोला। र सिपको कुरा त भइहाल्यो। र अर्को चाहिँ मैले जे जति जे गर्नुहुन्छ समयको चाहिँ एकदम पङ्क्चुअल हुनुहोला, टाइममा गर्नुहोला जे कुरा पनि। जस्तै यहाँ इक्जाम त टाइममा हुन्छ, कोरिया गइसकेपछि नि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको टाइम हो कि। टाइम भन्ने कुरा मैले पछि फर्काएर ल्याउन सकिनँ र इम्पोर्टेन्ट रिसोर्स टाइम हो, एक फेर बितेर गएपछि गइजान्छ। त्यही भएर सबभन्दा महत्त्वपूर्ण टाइम हो, त्यसलाई पनि ख्याल गर्नुहोला। र आफ्नो स्वास्थ्यलाई पनि काम गर्दा गर्दै स्वास्थ्यलाई ख्याल नगर्ने बानी पनि हुन सक्ला होइन, स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला, किनभने तपाईँको स्वास्थ्य छ राम्रो छ भने नै काम छ है। त्यही भएर तपाईँले त्यो सबै कुराहरू अब धेरै कुराहरू ध्यान दिनुहोला। र तपाईँहरूले जति यहाँबाट हामीबाट सिकेर जानुभयो, हाम्रो यहाँ जति ज्ञान सिपका कुरा बाहेक अरू अरू कुराहरू पनि जति सिक्नुभयो त्यो सबै चाहिँ दैनिक जीवनमा प्रयोग गर्नुहोला र इमान्दारितालाई चाहिँ कायम राख्नुहोला। र हजुरहरूले अब चाहिँ कोरियामा गइसकेपछि अथवा यहीँ बस्दा पनि, भैँसेपाटीमा जाँदा पनि, जता जाँदा पनि आफ्नो हामी कोरिया नेपालमा पढेर आएको चाहिँ प्रशिक्षार्थी भन्ने चाहिँ एउटा राम्रो पहिचान दिनुहोला भन्ने म त्यति आग्रह गर्न चाहेँ र अनुरोध पनि गर्न चाहेँ। र सम्पूर्ण यस रुट इन्डस्ट्री तालिमलाई यस अवस्थामा पुर्याउन सहयोगी हातहरू सम्पूर्ण यस मेकानिकल डिपार्टमेन्टका सम्पूर्ण स्टाफहरू र स्टोर प्रमुख हाम्रो गम्भीर सर र कार्यक्रमलाई चाहिँ सिप चाहिँ राम्रोसँग सिकेर आफै बल गरेर सबैले जति ज्ञान लिनुभएको छ त्यति जति राम्रो गर्नुभयो कि तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा पनि तपाईँलाई म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु भन्ने मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय सरलाई। र त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा हाम्रो यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयका प्रमुख प्रशासकीय अधिकृत अजिता शर्मा गेवाली म्यामलाई पनि अतिथिको आसन ग्रहण। र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिम चरणमा आइपुग्दा हामीले एउटा फोटो सेसनको कार्यक्रम अनौपचारिक रूपमा राख्नेछौँ। कार्यक्रम पश्चात चाहिँ फोटो सेसन पनि गर्नेछौँ र अनौपचारिक रूपमा हामी बाहिर त जति पनि हामी सँगसँगै छौँ र आज सबैजना एक भेला भएको अवसरमा सबै सरहरू हुनुहुन्छ, सबैजना भएको अवसरमा हामी एउटा औपचारिक फोटोहरू पनि लिनेछौँ। र त्यसै गरी हामीले खाजा नास्ताको व्यवस्था पनि गरेका छौँ र सबैसँग खुसियाली साट्दै हजुरहरूसँग बसेर अहिलेसम्मका यी समयहरूमा हामीसँग सहकार्य गरिदिनु भएको छ। तपाईँहरूसँग बसेर रमाइलो समय बिताउँदै सँगै खाजा नास्ता गर्ने कुराको पनि जानकारी गर्न चाहन्छु। र त्यसै गरी अब कार्यक्रमलाई अहिले यो 2 महिनाको अवधिभर हामीलाई एकदमै राम्रो सहयोग गर्नुभएको छ तपाईँहरूले। र हामी एउटा खोला तर्नलाई आएको जस्तो यात्री जस्तै थियौँ, तपाईँहरूले डुङ्गामा राखेर पारीको किनारासम्म पुर्याइसक्नु भएको अवस्था छ। त्यो मानेमा चाहिँ हामी एकदमै धेरै खुसी छौँ र तपाईँहरूप्रति एकदमै हृदय त हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र हामीले कोरिया नेपाल बहुप्राविधिक शिक्षालयप्रतिका हाम्रा धेरै अपेक्षाहरू पनि छन्। आगामी दिनमा पनि एकदमै एकदमै अरू यो कोटाको विषयदेखि लिएर अरू कार्यक्रमहरूमा पनि यस्ता किसिमका राम्रा राम्रा कार्यक्रमहरू ल्याएर आउनुहुनेछ भन्ने हामीले आफ्नो तर्फको अपेक्षा पनि राखेका छौँ। र हामीले पनि आफूले अहिले हामी आफू सहभागी छौँ भने हामी आफ्नो आफ्नो भाइ बहिनीहरू, आफ्ना आफन्तजनहरू सबैलाई पनि त्यो किसिमको जानकारी पनि हुनेछ। कोरिया नेपाल प्राविधिक शिक्षालयको एक किसिमको नाम हुनेछ, नाम भयो भने एउटा उचाइमा पनि हुनेछ भन्ने कुराको हामीले हामीतर्फबाट पनि त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ है। त्यो कुराको जानकारी गराएँ र अहिलेसम्म मलाई कार्यक्रममा सुनेर तपाईँहरूले साथ दिनुभयो, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अबको कार्यक्रम हामी अन्तिमतर्फ नै आइसकेका छौँ। हाम्रो यस कार्यक्रमका सभापति सुदर्शन कटवालज्यूलाई आजको कार्यक्रम समापन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम उद्घोषक गोपाल ढोकायल तपाईँहरू समक्षबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालन।